आऊ मानव हात मिलाऊ, प्रकृतिको काखमा हाँसौँ रमाऊ, देश सबै मिलेर सरसफाइ गरौँ। सरसफाइ अभियानमा सबैजना जुटौँ।
देखि अब यो अगाडि तपाईँले जलाएका टायरहरू हामीले उठाएका छौँ, आज सफा गरिदिन्छौँ। भोलिदेखि यो सफा राख्ने काम तपाईँको, टिप्ने काम महानगरपालिकाले बिहान को को आउँछ, यहाँको कर्मचारी महानगरले होइन, यहाँ खटाएका कम्पनीहरू आउँछन्, उहाँहरूको जिम्मा हुन्छ। तपाईँले चाहिँ अगाडि नजलाइदिनु पर्यो टायरहरू।
पसलेलाई ल्याएर कारबाही गरेर।
तस्बिरमा जो काम देखिरहनु भएको छ तपाईँहरूले, उहाँ वडा अध्यक्षज्यू स्वयं यहाँ आउनुभएको छ र वडा अध्यक्षज्यूले जुन किसिमको एउटा माहौल क्रिएट गर्नुभएको छ, पक्कै पनि हामी आशा गरौँ यो कहिलेदेखिको फोहोर हो र कसरी अब भोलिदेखि सक्रिय रूपमा ब्यान्डेज हुन्छ भन्ने कुरो हामी केही समय प्रतीक्षा गर्नेछौँ भन्ने हामीले आशा गरेका छौँ।
जान जान अगाडि जान।
देख्छौँ यहाँ म्याक्सिमम् चाहिँ साइकलका टायरहरूका जलाइएका टायरहरू छन्।
गाडी रहेछ कि,
यो जति निकाल्यो त्यति आइरहेछ क्या,
गाडी रहेछ कि, तर जलाउँदै गाडी
तपाईँ साइकल पसल व्यापारी होइन, तपाईँको म्याक्सिमम् फोहोर देख्नु चाहिँ साइकलकै रिङहरूले होइन।
ए सर,
अब आफै सोच्नुहोस्, अब अरूले फोहोर फाल्ने ठिक छ होइन, अहिले हामीले देखिरहेको त साइकलका रिङहरू देख्यौँ नि त सर, होइन, सबै रिङहरू जलेका छन्, फेरि त्यो तपाईँलाई असर गर्छ।
सबै रिङहरू मात्र छ नि त।
पालिकाले डेली सफा गर्नुपर्छ भन्ने छैन क्या। हामी हेर्नुहोस् काठमाडौँबाट आएका छौँ, काठमाडौँमा आए पनि हामी फेरि हामी सबै यो बाहिर जिल्लाका हौँ।
हामी ललितपुरको कोही पनि छैन।
देखि अब यो अगाडि तपाईँले जलाएका टायरहरू हामीले उठाएका छौँ, आज सफा गरिदिन्छौँ। भोलिदेखि यो सफा राख्ने काम तपाईँको, टिप्ने काम महानगरपालिकाले बिहान को को आउँछ, यहाँको कर्मचारी महानगरले होइन, यहाँ खटाएका कम्पनीहरू आउँछन्, उहाँहरूको जिम्मा हुन्छ। तपाईँले चाहिँ अगाडि नजलाइदिनु पर्यो टायरहरू।
केपी, अब
अब यहीँ समापन गर्नु पर्यो।
गरौँ, त्यो एउटा यो उतापट्टि
फोहोर देखिए पनि निकै चिटिक्क भएको छ। अब परिवर्तन गर्नुपर्छ, परिवर्तन गरेर देखाउनुपर्छ। हेर्नुहोस् केही समय अगाडिको फोहोरले कस्तो भयो र पछिको पनि फोहोर हामीले एकचोटि कस्तो छ भन्ने कुरा देखाउनेछौँ। तापनि यसरी नै माया गर्नका लागि सकभर तपाईँले फेसबुक युट्युबमा यो भिडियोलाई सक्रियताका साथ म्यासेज प्रोभाइड गरिदिनुहोस्। अर्को हप्ता पनि हामीलाई काम गर्न सजिलो हुन्छ।
उहाँले महानगरपालिकालाई दोष दिनुभयो।
त्यो होइन नि, यत्रो महानगरपालिकाले काम मात्रै गर्ने, उनीहरूले आफ्नो अगाडि त एउटा।
आजको कार्यक्रम निकै उल्लासमय रह्यो। बिहानको यो जाडो यामसँगै, बिहानको पानीको वर्षासँगै मेयरज्यूको सक्रियतामा यहाँ जो आउनुभयो मेयरज्यू, त्यसको लागि हामी प्रशंसा योग्य छौँ। त्यसै गरी मेयरज्यूका मुख्य सचिवज्यू इन्द्र सरलाई म धेरै धन्यवाद दिन्छु। यो कामलाई सबैभन्दा बढी प्लस पोइन्ट दिने उहाँ हुनुहुन्छ। बिहान फोन गर्दा पनि हिचकिचाउनुहुन्न, साँझ फोन गर्दा पनि हिचकिचाउनुहुन्न। मास्क, ग्लोभ्स, यो डस्टबिनहरू, यो चम्चा, यो साबेलहरू, डोकाहरू सबै प्रोभाइड गर्ने उहाँ हुनुहुन्छ। त्यसै गरी नेपाल प्रहरीबाट जति सक्रियता देखियो त्यसको लागि thank you so much भन्छु। सानो प्रयासदेखि हाम्रो सानो बाबु सबै सक्रियताको रूपमा सपोर्ट गर्नुभयो, thank you so much भन्छु। र यो अभियान अर्को शनिबार पनि यस्तै ठाउँबाट अलि माथिसम्म हुनेछ। आइदिनु भयो, हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, म्यासेज गरिदिनु भयो, तपाईँहरू सबैलाई सेल्युट गर्छौँ। काम कस्तो लाग्यो म्यासेज गर्नुहोला। अर्को हप्ता पनि यसै च्यानलबाट तपाईँले भिडियो देख्न सक्नुहुन्छ। Thank you so much यसलाई कभरेज गरिदिनु भएकोमा हामी निकै खुसी छौँ। आजको जति हाम्रो जुनियर भाइले काम गरेको छ, फेसबुक लाइभ हेर्नुहोला आजको, र तपाईँले उहाँले गरेको काम र उहाँले गरेको क्रियाकलाप फेसबुकमा देख्न सक्नुहुन्छ। Thank you. आगामी दिनमा पनि हामी सँगै हुनेछौँ र उहाँहरूले हाम्रो अभियानका लागि टी सर्ट प्रोभाइड गर्ने भन्नुभएको छ, जापानबाट ल्याउनु भएको टी सर्ट प्रोभाइड गर्ने भन्नुभएको छ। टी सर्ट प्रोभाइड, एकछिन टी सर्ट प्रोभाइड गर्ने भन्नुभएको छ। Thank you so much है, thank you so much.
अब ललितपुर पनि चाहिँ केही परिवर्तन आउँछ र नेपालमा केही राम्रा मान्छेहरूको चाहिँ अब चाहिँ जन्म भएको छ, अब देश परिवर्तन हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु र यो कुरालाई चाहिँ हामीले संसारभरि चाहिँ पुर्याउन जरुरी छ।
एकदमै एकदम thank you so much. जस्तो आज धेरै डिएसपी साहब पनि आएर भन्नुभयो, मेयर साहबले पनि भन्नुभयो, ससाना भाइ बहिनीहरूले काठमाडौँबाट ललितपुरमा सफाइ गर्नुभयो। आज ललितपुरका मान्छेहरू जागेका छन्, चोक चोकमा आज सफाइ अभियान स्टार्ट हुँदैछ। तपाईँहरूले धेरै सफाइ जन्माउनु भयो पनि भन्नुभएको छ आज मेयर साहब बिहान आएर। यो किसिमले अब तपाईँहरूबाट हामी एकदमै चक्रपथमा पनि निकै एक वर्षमा नियमित लागेका छौँ र अझै पनि लागिरहेका छौँ। चक्रपथबाट हामी यता आएका छौँ र यो अभियान आज ललितपुरका कुना कुनामा क्लिन काठमाडौँ परिवार ससाना भाइ बहिनीले सुरुवात गर्दाखेरि आज धेरै मान्छेहरू सफाइमा निरन्तरता देखाइरहँदाखेरि र यहाँका स्थानीय व्यापारीहरूले पनि केही प्लस।
केही एउटा चाहिँ मौका मिल्दाखेरि हामीलाई गर्व लागेको छ र अझै विश्वका कुना कुनाको चाहिँ नेपालीसम्म खबर पुर्याउन र विश्वका नेपालीहरू जो सफाइका लागि ध्यान दिनुभएको छ उहाँहरूलाई तपाईँले भन्ने र तपाईँको थ्रुबाट भन्न सक्ने केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
यसमा विशेष गरेर चाहिँ मेरो भनाइ के भन्दाखेरि नि, आजभन्दा 40 वर्ष अगाडि काठमाडौँको बागमतीमा चाहिँ अन्जुलीमा पानी निकालेर खाने हामी आज त्यहाँ चाहिँ किरा पौडी खेलिरहेका छौँ र त्यहाँ हामी हात चोप्न पनि सक्दैनौँ। र अब यदि यो देशको परिवर्तन यदि हामीले गरेनौँ भने अबका भाइ बहिनीहरू, यो ससाना भाइहरू जो चाहिँ यहाँ स्कुल कलेजबाट आउनु भएको छ, उहाँहरूले चाहिँ यो देशलाई चाहिँ यदि परिवर्तन नगर्ने हो भने र हामीले साथ दिएनौँ भने हामीले त दुःख पायो पायौँ, योभन्दा बढी दुःख अबका चाहिँ भाइ बहिनीहरूले चाहिँ पाउने कुरा विश्वस्त छ। त्यस भएको हुनाले हामीले यसलाई चाहिँ परिवर्तन गर्न खोजेको हो। अवश्य पनि परिवर्तन हुन्छ। परिवर्तनको लागि चाहिँ यहाँ यसमा चाहिँ सिडिओ साहब, मेयरहरू, पुलिसहरू, आर्मी, सशस्त्र सबैको चाहिँ सहभागिता भएको छ र यसभन्दा अगाडि पनि मेरो धेरैचोटि उहाँहरूसँग कुरा भइरहेको छ र उहाँहरूले चाहिँ यो हामीले गरेको चाहिँ अभियानलाई चाहिँ साथ दिनको लागि र तपाईँहरू पनि आइदिनुहोस्, हामीलाई काम सिकाइदिनुहोस् भन्नुभएको छ। हामी काम सिकाउन आइरहेका छौँ र यो काम सिकाएर देशलाई परिवर्तन चाहिँ गराएर चाहिँ देखाउँछौँ। हस्, धन्यवाद।
Thank you so much. Thank you so much.
Photo एकछिन हेरौँ न।
ए केपी, अब त्यहाँ
अब यहीँ समापन गर्नु पर्यो।
गरौँ, त्यो एउटा यो उतापट्टिको टिम छ नि, त्यो टिम र यो टिमलाई डल्लो बनाउने हो क्या।
ओके ओके हस्।
हजुर, आज सरसफाइमा आउनु भएको छ तपाईँहरू होइन, पालि पालि भनिदिनु न कस्तो लागिरहेछ, उहाँबाट सुरु गर्नुहोस्।
हजुर, खुसी लागेको छ। हामीले यसरी नै सबै साथीहरू मिलेर आउनुभएको छ अनि प्रहरीदेखि आर्मी सशस्त्रहरू सबै मिलेर अस्तिको हप्ता पनि सफा गर्नुभयो। हामीले जो स्टुडेन्टदेखि लगेर बच्चादेखि लगेर ठुलोसम्म आउनुभएको छ, सफा गर्नुभएको छ। हामी पनि लागि परेको छौँ, सफा गर्नुपर्छ भन्ने भावना छ।
परिचय दिनुहोस् न।
मेरो नाम चन्द्र थापा।
हस्, बस्नु बस्नु जानु।
मेरो नाम सारा अधिकारी।
सरसफाइ अभियान राम्रो छ। हामी पनि आएका छौँ अनि सबैजना आउनु भएको छ। आफ्नो क्षेत्रबाट गर्न सक्ने काम चाहिँ सबैले गर्नुभएको छ होइन। यो सरसफाइ अभियान गर्दै गर्दा हामीले चाहिँ बाटोमा आएर सरसफाइ मात्र होइन, हामीले चाहिँ मान्छेको थट्सलाई, मान्छेको विचारलाई चाहिँ सरसफाइ गर्न सक्यौँ भने अझ बेटर हुन्छ कि जस्तो लाग्छ। किनभने हामी प्रत्येक हप्ता आएर सरसफाइ गर्छौँ, फेरि अरूहरूले आएर फोहोर गर्नुहुन्छ, किनभने उहाँहरूको माइन्डमा चाहिँ यो बसिसकेको छ कि उनीहरू आएर सरसफाइ गर्छ होइन। त्यस कारणले चाहिँ हामीले मान्छेको माइन्डलाई अझ राम्रोसँग सरसफाइ गर्न सक्यौँ, उनीहरूको माइन्डलाई चाहिँ हामीले चेन्ज गर्न सक्यौँ भने चाहिँ मलाई लाग्दैन हामी यसरी हप्ता पछि चाहिँ आएर सरसफाइ गर्नुपर्छ होला जस्तो।
नमस्कार, मेरो नाम कमल मास्तोला। हामीले सरसफाइ यहाँ मात्र होइन, यहीँ आएर गर्नुपर्छ भन्ने होइन, हामीले जहाँसुकै पनि सरसफाइ गर्न सक्छौँ। तपाईँ आफू जहाँ हुनुहुन्छ त्यहीँबाट स्टार्ट गर्नुहोस्। तपाईँले आफूलाई अगाडि बढाउनुहोस् र अरूलाई आफ्नो जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई कन्भिन्स गर्नुहोस्, सफा गरौँ जसरी भए पनि। म आफू बदलियो भने देश बदलिन्छ। कसैलाई कहिल्यै पनि अरूलाई पर्खेर नबसौँ। तपाईँहरूले आफू गर्नुहोस् र अरूलाई भन्नुहोस्। अरूलाई पर्खियो भने कहिल्यै पनि हुँदैन। त्यही भएर पहिला आफू बदलिनुहोस्। अब तपाईँले गर्दा पक्कै कतै देश बदलिन्छ कि, देश सरसफाइ हुन्छ कि। आज यहीँ मात्र आउनुपर्छ भन्ने हाम्रो अभियान होइन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट स्टार्ट गर्नुहोस्। तपाईँ बदलिनु भयो भने कतै देश पो बदलिन्छ कि।
नमस्ते, म चाहिँ गोल्डन गेट कलेजबाट प्रिन्स शाह। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब ठुल्ठुला हाम्रा जुन रिप्रेजेन्टेटिभ नेताहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एक उहाँले चाहिँ के भयो भन्दाखेरि मुखले मात्रै बोल्ने धेरै भयो क्या। अब सपोज लालबाबु पण्डित एकदमै म रेस्पेक्ट गर्छु उहाँलाई होइन, तर उहाँले चाहिँ सुरुमा के भन्नु भन्दाखेरि म यो गर्छु होइन, यो मन्त्री हुँदा चाहिँ म प्लास्टिक फ्याक्ट्री काठमाडौँ बन्द गर्छु अथवा यो गर्छु त्यो गर्छु भन्नुभयो, त्यो वर्डमा मात्रै सीमित भयो क्या। र म त्यो भन्न चाहन्छु कि उहाँ सकेसम्म वर्डमा मात्रै होइन, हाम्रो ठुलो आश छ उहाँसँग, एकदमै हामीले यङ्स्टर्सहरूले उहाँबाट एकदम धेरै एक्सपेक्ट गरेका छौँ होइन। सो उहाँ लगायत सम्पूर्ण नेताहरूले चाहिँ सकेसम्म यस्तो प्रोग्रामहरू अर्गनाइज गरिदिनु र आफ्नो बोलेको कुरा चाहिँ ठ्याकठ्याक्कै गरिदिनु क्या। सो म यङ्स्टर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँ आउनु पर्दैन, आफ्नै ठाउँबाट अब यहाँ नआए के भयो त आफ्नो घर छिमेक सबै सफा राख्ने आफ्नै त्यो नै हुन्छ क्या हाम्रो मेन अभियान भनेकै। हामी काठमाडौँ लगायत हामी आफ्नो देश सफा गर्न चाहन्छौँ। पुरै देश नै एकदमै फोहोर छ, वर्ल्डमा एकदमै पोल्युटेड ऱ्याङ्कमा आउँछ हाम्रो कन्ट्री। सो सकेसम्म हामी यङ्स्टर्स मिलेर अब पालो यङ्स्टर्सको हो, सबैजना आफ्नो ठाउँबाट जे हुन्छ जसरी हुन्छ हेल्प गरिदिनु होला। हस्, thank you.
सम्पूर्णलाई नमस्कार छ। मेरो नाम एकेन्द्र खनाल। हाम्रो कान्छो सामाजिक अभियन्ता केपी खनालले जो हाम्रो क्लिन काष्ठमण्डप अभियान सुरुवात गरेका छन्, यो अभियानमा हामी चाहिँ यो चक्रपथ अभियानदेखि म चाहिँ काठमाडौँ छिरेको त 2 महिना भएको छैन, तैपनि उहाँको कार्यक्रममा म सरिक भइरहेको छु।
अस्ति चाहिँ हाम्रो ललितपुर सरसफाइ भयो, लगनखेलबाट हाम्रो त्यो त्यहाँमा पनि सहभागी भइयो। यस्ता कार्यक्रमहरू एउटा अभियन्ताले मात्र होइन कि यो देशका नेताहरूले पनि सोच्नुपर्ने हो यस्ता कुराहरूमा, किनभने नेपाल दिनदिनै फोहोर भइरहेछ, दिनदिनै बलात्कार भइरहेछन्। यस्ता घटनाहरूलाई पनि राजनीतिक नेताहरूले हेर्न आवश्यक छ। र यस्ता सहरहरूमा जस्तै काठमाडौँ, ललितपुर, हाम्रो पोखरा, आज बुटोल पनि सचिन दाई लगायतका अभियन्ता गरेर बुटोलमा पनि हाम्रो सरसफाइ अभियान गरिराख्नु भएको छ। त्यस्तै गरेर हामीले देशका कुना कुनामा गएर हामीले चाहिँ सरसफाइ गर्नुपर्छ। अनि यस्ता युवाहरूलाई समेट्दै कलेजहरूमा गएर कलेजका स्टुडेन्टहरूलाई हामीले चाहिँ बोलाएर अनि कसरी हुन्छ होइन, जुन माध्यमबाट हुन्छ साथीहरूलाई ल्याएर हामीले सरसफाइ गर्ने हाम्रो चाहिँ एउटा अभियन्ता छ, अभियान छ। सबै युवाहरूलाई हामीले के भन्न चाहन्छु भने आउनुहोस्, सरसफाइमा जुटौँ, म बदलिएँ मेरो देश बदलिन्छ भन्ने जो अभियान छ, यो अभियानमा सक्रिय रूपमा सबै लागौँ, सफल हुन्छ एक दिन।
नमस्ते, मेरो नाम विभूषण राई। म पनि यहाँ करिब करिब आएको त धेरै समय भएको छैन, त्यही पनि म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने जुन केपी खनालले लिएर हिँड्नु भएको छ त्यसमा म पनि सामेल हुन पाउँदा मलाई अत्यन्तै गौरव लागेको छ। यहाँका मेयर चिरीबाबु महर्जन लगायत थुप्रै शीर्ष जनप्रतिनिधिहरूले आइदिनुहुन्छ, उपस्थित भइदिनुहुन्छ र स्थानीयहरू यहाँ प्रहरी इकाइ सबैजना आइदिनुहुन्छ, उहाँहरूको सहमति छ र साथसाथै हामी सबैजना एक दिन जुटेर जाने हो भने, लाग्ने हो भने साँच्चै नै यो देश बदलिन्छ जस्तो लाग्छ र हाम्रो देश करिब करिब एसियाको नम्बर 1मा फोहोरमा पर्छ। यो के को कारणले भइराखेको छ त? यो केले यस्तो भइराखेको छ हाम्रो देश भने यसमा हामी सचेत हुनुपर्छ।
आऊ मानव हात मिलाऊ, प्रकृतिको काखमा हाँसौँ रमाऊ, देश सबै मिलेर सरसफाइ गरौँ, सरसफाइ अभियानमा सबैजना जुटौँ।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।